स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म तपाईहरुमा सर्ट टर्म ट्रेडको लागि वाच लिस्ट लिएर उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। युट्युबमा गएर @7stockidea जानेर सर्च गर्नुभयो भने हाम्रो यो लोगो भएको च्यानल खुल्छ। यसमा सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने तपाईहरुले चाहिँ हामीले भिडियो साथ नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने नै हाम्रो फेसबुक छ, यो लोगो छ। यसमा पनि तपाईले यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क पनि छ, त्यहाँबाट सर्च गरेर हामीले रिक्वेस्ट पठाउन सक्नुहुन्छ। डाइरेक्ट फेसबुकमा खोजेर पनि तपाईले फाइन्ड आउट गर्न सक्नुहुन्छ। 2200 जना साथीहरू छन्। हामीसँग एउटा पेड ग्रुप छ। हाम्रो पेड ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईले हामीलाई यहाँ जानकारी गराउनु होला। हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। अब फरक फरक सेक्टरबाट हामी चाहिँ आज ट्रेडको एङ्गलबाट कुरा गर्नेछौँ। आजको भिडियो चाहिँ यो शिक्षा दिने उद्देश्यले मात्रै तयार पारेको, यो भिडियोको आधारमा मात्रै तपाईँले अन्तिम कारोबार नगर्नुहोला। यो भिडियो सुनेर आफै पनि सेल्फ स्टडी गरेर डिसिजन लिनुहोला, किनभने बजार भनेको आफैमा एउटा जोखिमको क्षेत्र हो। ब्याङ्किङ सेक्टरबाट सुरु गरौँ। उसो त ब्याङ्किङ सेक्टरबाट के सर्ट टर्म ट्रेड होला र भन्ने कुरा पनि आउन सक्छ होइन, तर पनि सेक्टर चल्न थाल्यो भने चाहिँ छिटो कुद्ने कम्पनी कुन हुन सक्छन् भनेर चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले ब्याङ्किङ सेक्टरमा हामीले पत्ता लगाउन सकिने अथवा छिटो बढ्न सक्ने खालका कम्पनीहरू चाहिँ के हुन सक्छ त भन्दा तपाईँले हामीले चार्टबाट पनि हेर्छौँ कि तिनीहरूमा त्यस्तो चाम देखिएको थियो त। स्ट्यान्डर्ड चार्टर हुनसक्छ, एकदम छिटो दौडिने एउटा कम्पनी है। कम्पनी फन्डामेन्टली पनि स्ट्रङ छ, यसलाई तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। कमर्सियल ब्याङ्क बढ्न थाल्यो भने सबैभन्दा छिटो दौडिने कम्पनी बन्न सक्छ स्ट्यान्डर्ड चार्टर ब्याङ्क। सप्लाई कम छ, त्यो हिसाबले भनेको मैले 2 करोड 55 लाख किता सप्लाई भएको यो कम्पनी फन्डामेन्टली पनि राम्रो छ। त्यस कारणले अहिले फर्स्ट बाई जोनमा आएको छ। यहाँबाट यत्तिकै बढ्न थाल्यो भने हामी इन्ट्री गर्न सक्छौँ। फल यहाँ पार्सेलले लिने बेलामा आइसकेको छ। 560 भनेको यसको पार्सेलले लिने बेला अथवा 50% तपाईँ बाई गर्न सक्नुहुन्छ। 500को नजिक फेरि 50% गरेर तपाईँ बाई गर्न सक्नुहुन्छ। यो कम्पनी ट्रेड तथा इन्भेस्टमेन्ट दुवै एङ्गलबाट कमर्सियल ब्याङ्कबाट ओके छ है। तपाईँले छिटो बढ्ने कमर्सियल ब्याङ्क खोज्दै हुनुहुन्छ भने स्ट्यान्डर्ड चार्टर एउटा हुनसक्छ है। अर्को कम्पनी हुनसक्छ एसबिआई भन्ने कम्पनी हुनसक्छ। तपाईँ यहाँबाट फ्लोटेड सेयरबाट एसबिआई भन्ने कम्पनी हुनसक्छ। यो पनि छिटो बढ्न सक्छ र यसको पनि केही हदसम्म लाभांश दिन सक्ने क्षमता पनि छ। कम्पनी फन्डामेन्टल नराम्रो पनि छैन र मूल्य 396 छ। पहिलो सपोर्ट यसको चाहिँ 290 छ। त्यतातिर आयो भने तपाईँले बाइको लागि हेर्न सक्नुहुन्छ र यहाँबाट टार्गेट हुन्छ भने तपाईँले 350 जति अब बढ्दाखेरि चाहिँ यहाँबाट बढ्छ भने 350, तल आयो भने तपाईँले 277तिरसम्म चाहिँ आउँछ भने बाई गर्न सक्नुहुन्छ। छिटो बढ्ने कम्पनी कमर्सियल ब्याङ्कबाट यो हुनसक्छ। ट्रेडको लागि यस्ता कम्पनी हेर्न सक्नुहुन्छ। तेस्रोमा तपाईँले हिमालयन ब्याङ्क लिमिटेड हेर्न सक्नुहुन्छ। हिमालयन ब्याङ्क पनि यो सेक्टरको छिटो बढ्ने कम्पनीमा पर्छ, किनभने यसको पनि सप्लाईको एङ्गलबाट 3 करोड 25 लाख। फेरि यत्रो धेरै सप्लाई भएको पनि कम भन्नु होला, किनभने अरू कमर्सियल ब्याङ्क त धेरै सप्लाई भएका छन् नि त। हामीले त्यसमध्ये पनि कम सप्लाई भएका, फ्लोटेड सेयरको हिस्सा कम भएका कम्पनीहरू रोज्दैछौँ। त्यस कारणले स्ट्यान्डर्ड चार्टर, एसबिआई, एचबिएल र एभरेस्ट ब्याङ्क अनि बढीमा एमबिएलसम्म यी टप 5 कम्पनीहरू जो फ्लोटेड सेयरको आधारमा सबैभन्दा कमदेखि बेसीको क्रममा 5वटा छन्। यिनीहरू चाहिँ कमर्सियल ब्याङ्क बढ्न थाल्यो भने छिटो दौडिने कम्पनी हुन सक्छन्। त्यस कारण ती कम्पनीहरूलाई तपाईँले वाचलिस्टमा राख्न सक्नुहुन्छ। कहाँनिर किन्ने भन्ने सन्दर्भमा हिमालयन ब्याङ्क तपाईँले 181को पेरिफेरीमा आयो भने वाचलिस्टमा राख्नुहोला, मतलब त्यति बेला चाहिँ बाई गर्न सक्नुहुन्छ। त्यसै गरी इपिएल कहाँ किन्ने भन्ने कुरा छ। एभरेस्ट ब्याङ्क लिमिटेड चाहिँ तपाईँले पार्सेलले लिन मिल्ने 519-20को एरियामा पार्सेलले लिन मिल्छ। यो कम्पनी पनि फन्डामेन्टली पनि राम्रो हो। 4 करोड 80 लाख किता चाहिँ सप्लाई भएको यो कम्पनीको फन्डामेन्टल अवस्था पनि ठिकठाक र राम्रो छ। इन्भेस्टमेन्ट तथा ट्रेड दुवै एङ्गलबाट यो कम्पनी लिन मिल्छ है। त्यसपछि अर्को माछापुच्छ्रे ब्याङ्कको कुरा गऱ्यौँ हामीले। एमबिएल पनि अलिकति थोरै सप्लाई भएको मध्ये भनौँ, राम्रो स्विङ दिएको थियो यसभन्दा अगाडि 158बाट 194सम्म पुगेको कम्पनीको करेक्सन यो 174सम्म हुनपर्ने, त्यसलाई ब्रेकडाउन दियो भनेपछि तपाईँले अब यो ट्रेन्ड लाइनलाई 170देखि 166सम्म झर्न सक्छ, त्यता आयो भने क्याच गर्न सक्नुहुन्छ है। त्यसपछि हामी जाउँ वाच लिस्टको लागि, ट्रेडकै लागि विकास ब्याङ्कमा। विकास ब्याङ्कमा पनि फ्लोटेड सेयरको आधारमा हामीले चाहिँ विकास ब्याङ्कबाट वाच लिस्ट पत्ता लगाउन सक्छौँ। विकास ब्याङ्क हेर्नुहुन्छ भने अहिले फ्लोटेड सेयरको आधारमा कम फ्लोटेड सेयर भएका कम्पनी धेरै महँगोमा पुगिसकेका छन्। त्यसबाट पनि धेरै नबढिसकेको कम्पनी चुज गर्नु बेटर हुन्छ है। यसमध्ये मैले एउटा वाच लिस्टमा राखिदिन्छु। यो पहिलो वाच लिस्ट छ सिन्धु, SINDU, Sindhu विकास ब्याङ्क तपाईँ हेर्न सक्नुहुन्छ है। करेक्सन पनि दिएको छ, सपोर्ट जोनमा पनि आइसकेको छ। विकास ब्याङ्कबाट वाच लिस्ट 27,32,000 किता सप्लाई भएको यो कम्पनी यहाँबाट तल आउँछ भने धेरै तल आयो भने अब 350को नजिक, नत्र भने यहीँबाट बढ्न सक्छ र यहाँबाट पहिलो टार्गेट 400 र त्यसपछि हामी फेरि एनालाइसिस गर्छौँ। त्योभन्दा माथि हामीले यसलाई 500सम्मको, 450देखि 500सम्मको टार्गेट पनि हुन्छ।
र त्यसको लागि चाहिँ समग्रमा नेप्सेमा पनि बुल आउनुपर्ने हुन्छ, मतलब स्ट्रेन्थ आउनुपर्ने हुन्छ। सर्ट टर्मको लागि एउटा बेटर कम्पनीमध्ये यो पनि पर्छ है, यसलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ। अलिकति फन्डामेन्टलले पनि सपोर्ट गरेको, अलिक पोजिसनल बन्छु, अलिक मिड टर्मसम्म राख्छु भन्नुहुन्छ भने यो सेक्टरमा केएसबिबिएल राम्रो हुनसक्छ। 370मा छ, 366 वा सोभन्दा तल आउँछ भने हामी बाई गर्न सक्छौँ। वाच लिस्टमा राख्न सक्नुहुन्छ। 1 करोड 61 लाख किता सप्लाई भएको, एकदम धेरै पनि होइन, एकदम कम पनि होइन है। यो कम्पनीलाई तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। विकास ब्याङ्कबाट मैले दुईवटा वाच लिस्ट दिएँ। यो चाहिँ अलिकति इन्भेस्टमेन्टको लागि पनि ठिकै छ, किनभने यसको वितरण योग्य मुनाफा पनि राम्रो छ, लाभांश दिन सक्ने क्षमता राम्रो छ भनेर बुझ्नु पर्यो है त। विकास ब्याङ्कबाट दुईवटा ट्रेडको लागि वाच लिस्ट, एउटा सर्ट टर्म अर्को मिड टर्मसम्मको। त्यसै गरी अर्को सेक्टरमा जाउँ हामी, विकास ब्याङ्कपछि हामी जान्छौँ फाइनेन्समा। फाइनेन्समा अक्सर कम्पनीहरू धेरै माथि पुगिसकेका छन्। फाइनेन्सको अक्सर कम्पनीहरूमा चाहिँ अब सप्लाई पनि धेरै छैन धेरैमा, त्यसकारण मैले सस्तो मध्ये सप्लाई पनि कम भएको सस्तो कम्पनीमा एसएफसिएल पहिलो वाच लिस्ट हुन्छ मेरो फाइनेन्सबाट है। तपाईँले यसलाई 330 देखि जति नजिक पाउनुहुन्छ बाई गर्न सक्नुहुन्छ 330 को, किनभने यो कम्पनी फाइनेन्स कहाँ कहाँ पुगिसके यो खासै बढेको छैन। 32,76,000 किता मात्रै सप्लाई भएको यो कम्पनी वाच लिस्टमा राख्न लायक छ र यसको नजिक हामी बाई गर्न सक्छौँ। टार्गेट चाहिँ यहाँबाट यो लेभलमा आउँछ भने पहिलो 360कै हुने भयो, त्यसपछि 400, त्यसपछि 450को टार्गेट हामीले यसमा राख्न सक्छौँ। फाइनेन्सबाट वाच लिस्टमा राख्न लायक कम्पनी एउटा यो छ। अर्को सस्तो मध्ये प्रोफेल पनि छ। प्रोफेललाई पनि तपाईँले फाइनेन्सबाट सर्ट टर्म ट्रेडको लागि वाच लिस्टमा राख्न सक्नुहुन्छ। 350मा भएको यो कम्पनी जति तल आउँछ तपाईँ 335को नियर आयो भने तपाईँले बाई गर्न सक्नुहुन्छ, यसलाई वाच लिस्टमा राख्नुभयो हुन्छ। यो कम्पनी पनि सप्लाई कम भएको मध्येमा पर्छ। उसो त फाइनेन्सका मैले भनिसकेँ, धेरै जसो कम्पनीमा सप्लाई कम छ र यी दुईवटा चाहिँ नबढेका मध्येका कम्पनी वाच लिस्टमा राखिदिएँ सर्ट टर्मको लागि। त्यसपछि हामी अर्को सेक्टर जान्छौँ, फाइनेन्सपछि हाइड्रो पावर। हाइड्रो पावरमा त्यहाँ अनगिन्ती कम्पनीहरू छन् र कम्पनीहरू धेरै माथि पुगिसकेका छन्, कतिपय सप्लाई कम भएका त अनएक्सपेक्टेड मूल्यमा पुगिसकेका छन्। यस्तोमा कसरी बचेर ट्रेड गर्ने सबैभन्दा चुनौतीको कुरा हो। मैले दुईवटा यस्तो कम्पनी भन्छु जसको चाहिँ सप्लाई 10 लाख को पेरिफेरीमा छ र मूल्य चाहिँ 400 भन्दा तल छ, त्यस्ता दुईवटा मात्रै कम्पनी छन्। एउटा एमसिएचएल छ, 400मै छ, मेन्सियम हाइड्रो पावर, यसको सप्लाई 10,85,000 किता हो। यसलाई वाचमा राख्न सक्नुहुन्छ। स्टिल now 400को जति तल पाउनुहुन्छ बाई गर्दा हुन्छ, बढीमा 380सम्म झर्न सक्छ, त्यो किन्ने अवसर नै हुनेछ। अहिले पनि 400 मुनि हामी बाई गर्न सक्छौँ, वाचमा राख्नुभयो हुन्छ। यसलाई पनि सर्ट टर्मको लागि बेटर कम्पनी, यसले अल टाइम हाई बनायो भने चाहिँ यसको यात्रा निकै राम्रो हुनेछ। रेसिस्टेन्स 425मा छ, त्यो तोड्यो भने चाहिँ यो अल टाइम हाईतिर जान्छ र यसको टार्गेटहरू हामीले फिक्स सेट गर्न चाहिँ गाह्रो पर्छ र राम्रो बढ्छ भन्ने आशामा छु। यो कम्पनी 380को नजिक आउँछ भने बाई गर्ने, अहिले पनि रिस्क लिएर 400को नजिक बाई गर्न सक्छौँ। एउटा यो वाचलिस्टमा भयो। अर्को चाहिँ तपाईँले बिइडिसी भन्ने कम्पनीलाई वाचलिस्टमा राख्न सक्नुहुन्छ। यो पनि सेम त्यस्तै छ, 10,88,000 किता सप्लाई भएको र 400 भन्दा सस्तो भएको कम्पनी हो। यसले पनि 419-20लाई तोड्यो भने यसको यात्रा पनि अनएक्सपेक्टेड हुनसक्छ। यो दुईवटा कम्पनी तपाईँले वाचमा राख्न सक्नुहुन्छ। 10 लाखको पेरिफेरीमा सप्लाई भएको र मूल्य 400को पेरिफेरीमा रहेको। अरू केही कम्पनीहरू तपाईँले वाच लिस्टमा राखिदिन्छु। तपाईँले एसजिएसए भन्ने कम्पनी छ, एसजिएससी श्वेत गङ्गा हाइड्रो पावरको कुरा छ। लामो समय भयो यहाँनिर साइडवेजमा गएको, तपाईँले बाई गर्न सकिने लेभल जोनको नजिक छ। 308देखि 325 भित्र तपाईँ बाई गर्न सक्नुहुन्छ। 350देखि 60 पहिलो टार्गेट, 400 दोस्रो टार्गेट हुन्छ। कम्पनीको सप्लाई 23,89,000 किता हो, यो पनि बढ्न बाँकी मध्येको कम्पनी छ। यसलाई तपाईँले बाई गर्न सक्नुहुन्छ र पुरानो हाईसम्मको कमसेकम टार्गेट लिन सक्नुहुन्छ, त्यो 400 हुन जान्छ है। त्यसपछि अर्को छ एमकेएससी भन्ने कम्पनी छ, यसलाई पनि तपाईँले वाचलिस्टमा राख्नुभयो हुन्छ। यो कम्पनी पनि 314मा छ, 24 लाख किता सप्लाई भएको, 2026को 2 महिना 9 तारिकमा मात्रै प्रमोटरको लकिङ खुल्छ। सो तत्काल लकिङको एङ्गलबाट पनि टेन्सन छैन, यसलाई पनि तपाईँले वाचलिस्टमा राखेर बाई गर्न सक्नुहुन्छ। टार्गेट यसको 314बाट पहिलो 360कै हुन्छ, त्यसपछि हामी 400 वा त्यसपछि हामी 450सम्मको टार्गेट लिन सक्छौँ है त। हाइड्रो पावरबाट पनि लगभग यति भए पुग्छ, चारवटा कम्पनीभन्दा धेरै चाहिएन हाइड्रोबाट पनि। त्यसपछि हामी अर्को सेक्टरमा जान्छौँ, फाइनेन्स भयो। होटलबाट जानुहुन्छ भने होटलमा पनि अहिले मोमेन्टम त्यति राम्रो त देखिएको छैन, तर पनि सर्ट टर्म ट्रेडको लागि कस्ता कम्पनी हेर्ने भन्ने सन्दर्भमा हामी फ्लोटेड सेयर कम भएको। योभन्दा अगाडि मैले दुईवटा कम्पनीहरू वाचलिस्टमा राखेको थिएँ होटलबाट, एउटा धेरै राम्रो बढिसक्यो, अब चाहिँ त्यसलाई बेच्नु बेटर हुन्छ भन्ने सुझाव रहन्छ। केडिएल र सिटी भनेको थिएँ, केडिएल बढेर धेरै माथि पुगिसक्यो है हामीले वाचलिस्टमा राखेपछि। योभन्दा अगाडिको भिडियोमा केडिएललाई वाचलिस्टमा राखेका थियौँ र यो केडिएल धेरै बढ्यो है, यतातिर हुँदाखेरि भनेका थियौँ 800 को नजिक, अब चाहिँ जानु हुँदैन, अब सेलतर्फ ध्यान दिनु सक्नु। अबको वाच लिस्ट चाहिँ सिटी होटल रहन्छ ट्रेड, सर्ट टर्म ट्रेडको लागि है, just for short term trade, त्यो बुझ्नु होला। 650 भन्दा तल हामी बाई गर्न सक्छौँ। पहिलो टार्गेट 700 जतिको हुन्छ, त्यसपछि हामी अल टाइम हाईतिर जान्छ। केडिएलमा जस्तै यसमा पनि राम्रो मुभ कुनै बेला आउन सक्ने सम्भावना नकार्न सकिँदैन। यसको पनि सप्लाई 16,74,000 किता मात्रै छ। सर्ट टर्मको लागि तपाईँले यो कम्पनीलाई वाच लिस्टमा राखेर बाई गर्न सक्नुहुन्छ। रिस्क त हुन्छ नै, हाई रिस्क हाई गेन भन्दा पनि हुन्छ कि यस्तो कम्पनीहरूलाई सप्लाई कम भएको। होटलमा पहिलो चाहिँ केडिएल थियो, दोस्रो सिटी छ, त्यस कारण यो नै तपाईँलाई दोस्रो रिकमेन्ड रहन्छ है त। अब होटलको पनि भयो। अब हामी हेर्छौँ अर्को सेक्टर इन्भेस्टमेन्टबाट कुनलाई ट्रेड लिने भन्ने सन्दर्भमा। अब इन्भेस्टमेन्टमा चाहिँ धेरैजसो कम्पनीहरू बढिसकेका छन्। अब यसबाट अब इन्भेस्टमेन्टको कुरा छैन, हामीले चाहिँ सर्ट टर्म ट्रेडको लागि भनेका छौँ। ENL भन्ने कम्पनी तपाईँले हेर्न सक्नुहुन्छ करेक्सनमा। तपाईँले यसमा चाहिँ राम्रो बढेर 1000को नजिक 1021 पुगेको छ। अब 1054मा यसको रेसिस्टेन्स छ, त्यहाँबाट करेक्सन आउँछ भने तपाईँले यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ। सर्ट टर्म ट्रेडको लागि यो पनि बेटर हुनसक्छ। 5,56,000 किता सप्लाई भएको यो कम्पनी 2025को 2 महिना 16मा चाहिँ यसको लकिङ खुल्छ प्रमोटरको, तर पनि जम्मा 50 लाख किता मात्रै हो। कम्पनी फन्डामेन्टली पनि केही हदसम्म राम्रो छ, ठिक ठिकै छ। सर्ट टर्म ट्रेडको लागि भनेको छु मैले। करेक्सन 609, अब तत्काल बाई गर्ने हो भने 965तिर आइहाल्छ भने तपाईँ किन्ने, होइन भने करेक्सन कुरेर 800को नजिक हामी बाई गर्छौँ, यसलाई बाई गर्न सक्नुहुन्छ। सर्ट टर्मको लागि यो कम्पनी राम्रो हुनसक्छ, तर तत्काल मैले बाई भनेको छैन। वाच लिस्टमा राखेर करेक्सन आउँदा यो कम्पनी तपाईँले हेर्न सक्नुहुन्छ है। त्यसपछि हामी जान्छौँ अर्को इन्भेस्टमेन्ट पनि। इन्भेस्टमेन्टबाट हेर्दाखेरि हामीले ENL हेरौँ। त्यसपछि अर्को एउटा यो हाथवे पनि ठिकै हुनसक्छ। हाथवेलाई पनि तपाईँले वाच लिस्टमा राख्नुभयो हुन्छ। हाथवे पनि कमसेकम पुरानो बिन्दुसम्म जान सक्ने सम्भावना छ, त्यस कारण तपाईँले 900को नजिक बाई गर्नुभयो हुन्छ यो कम्पनीलाई। तपाईँले यसको सप्लाई हेर्नुहुन्छ भने 16,09,000 किता हो। त्यस कारणले अब योभन्दा अगाडिको जुन एउटा हाई बनेको थियो त्योभन्दा माथि पुगेको हुनाले करेक्सन किन्ने अवसर हुन्छ भन्ने लाग्छ। 1100सम्म चाहिँ ढिलो चाँडो पुग्ला एकपटक भन्ने लाग्छ। सो यसलाई पनि सर्ट टर्मको लागि वाच लिस्टमा तपाईँले राख्न सक्नुहुन्छ। त्यसै गरी अब हामी अर्को सेक्टरमा जान्छौँ। इन्भेस्टमेन्ट पछि हामी लाइफ इन्सुरेन्समा जान्छौँ। लाइफ इन्सुरेन्समा पनि फ्लोटेड सेयर कम भएको कम्पनी हामीले वाच लिस्टमा राख्न सक्छौँ सर्ट टर्म ट्रेडको लागि। लाइफबाट चाहिँ हेर्दाखेरि PMLI मैले पहिलो चाहिँ वाच लिस्टमा राख्ने पहिलो कम्पनी बन्छ PMLI short term ट्रेडको लागि। लाइफ चल्न थाल्छ भने छिटो दौडिने कम्पनी, बटममा पनि छ है। 491देखि 500सम्म त एकदम धेरै खेलेको पनि छ, यता हामी बाई गर्न सक्छौँ। यसको टार्गेट पहिलो चाहिँ हामी 530, दोस्रो 550 र तेस्रो 600 हुन्छ। र बुलसम्म चाहिँ हामीले यसलाई 1000सम्म पुग्छ भन्ने चाहिँ एनालाइसिस गर्न सक्छौँ है। बुलसम्ममा सर्ट टर्मको लागि दिएको सेटअपहरू मैले भने बाई गर्न मिल्छ। 490देखि 500को बिचमा आउँछ भने तपाईँले किन्नु होला। सर्ट टर्म ट्रेडको लागि यो बेटर छ। त्यसै गरी दोस्रो कम्पनी मैले CLI भन्छु, सर्ट टर्मको लागि बेटर हुनसक्छ। CLI life insurance चल्न थाल्यो भने दोस्रो बेटर हुनसक्छ है कम्पनीमा। अहिले चाहिँ हामी बाई गर्न सक्छौँ। 460को नजिक आउँछ भने तपाईँले बाई गर्नुहोस्। टार्गेट यसको 400 500 पहिलो हुन्छ, त्यसपछि यसले नयाँ हाई बनाउँछ, त्यो 550देखि 600सम्मको बन्न सक्छ। त्यसपछि अर्को SNLI भन्ने पनि सर्ट टर्मको लागि ठिक हुनसक्छ। यो कम्पनी पनि 457 60को लेभलमा हामी बाई गर्न सक्छौँ। त्यसलाई ब्रेकडाउन दिन्छ भने यो कम्पनीले चाहिँ 418सम्मको यात्रा तय गर्न सक्छ, त्यो पनि किन्ने अवसर हुन्छ। जस वाचमा राख्न लायक कम्पनी छ। यो पनि फन्डामेन्टल राम्रो हुँदाहुँदै पनि सप्लाई पनि कम भएको लाइफ इन्सुरेन्स हो। लाइफ इन्सुरेन्समा मैले तिनवटा भने, CLI, SNLI, PMLI। अब यो SRLI पनि ठिकै छ है, SRLI पनि हामीले लिन सक्छौँ। यति भए लाइफ इन्सुरेन्सको सर्ट टर्म ट्रेडको लागि ओके छ। 440मा छ, 421तिर आउँछ भने तपाईँले बाई गर्न सक्नुहुन्छ। यो कम्पनी पनि एकदम बटममा छ है। लाइफको पनि हामीले हेऱ्यौँ। त्यसपछि अब हामी जान्छौँ म्यानुफ्याक्चरमा। म्यानुफ्याक्चरको सर्ट टर्म ट्रेडको लागि हेर्न मिल्ने कम्पनीमध्ये मैले यसमा चाहिँ दुईवटा कमेन्ट, अरू धेरै कतिपय बढिसकेका पनि छन्। यो GCIL भन्ने कम्पनीलाई तपाईँले 470को नजिक बाई गर्न मिल्छ सर्ट टर्मको लागि। पहिलो टार्गेट 513 हुन्छ र दोस्रो टार्गेट चाहिँ 580 जतिको हुन्छ। यो किन सक्छौँ भन्दा यसको सप्लाई 86,89,000 किता हो। 26को 7 महिना 10 तारिकमा लकिङ खुल्ने हो, त्यस कारण ट्रेडको लागि यो ओके छ। मूल्य पनि त्यति धेरै महँगो छैन। यहाँबाट तल आउँछ भने तपाईँले 440सम्म झर्न सक्छ, त्यो पनि किन्ने अवसर नै हुनेछ। र दोस्रो कम्पनी यसबाट वाच लिस्टमा चाहिँ सर्ट टर्मको लागि मैले सोनालाई राख्छु। सोना पनि सर्ट टर्मको लागि अब 425-30को लेभलमा हामी बाई गर्न सक्छौँ। एकदम ठुलै फल भयो भने 350सम्म झर्छ, तर मलाई के लाग्छ भने बढीमा अब यो कम्पनी झर्ने भनेको 414 यतै कतै हामीले यसलाई क्याच गरेर सर्ट टर्मको लागि बाई गर्न सक्छौँ। यो पनि सप्लाई कम छ, यसमा 1 करोड कम त नभनौँ तर ठिकै छ यो सेक्टरकोमा यतिको मूल्य भएकोमा 1,08,000 किता हो। 2026मा लकिङ खुल्ने यो कम्पनी पनि सर्ट टर्मको लागि ठिकै हुनसक्छ। ट्रेन्ड अलिकति कमजोर चाहिँ छ, त्यो कुरा पनि मध्यनजर गर्नुपर्ने हुन्छ। यसले यो एकदमै 470लाई तोड्यो भने चाहिँ यसमा राम्रो र्याली आउन सक्छ है। यो म्यानुफ्याक्चरबाट हामीले वाचलिस्ट राखिदियौँ यो। त्यसपछि अब हाम्रो माइक्रो फाइनेन्स धेरैवटा कम्पनी छन्, एकदम स्ट्रङ बुल छ। अब यस्तो बेला कुन कम्पनी किन्ने भन्ने सन्दर्भमा चाहिँ एकदमै गाह्रो छ। म केही कम्पनीहरू माइक्रोबाट भने अलि धेरै भन्छु किनभने बढिसकेका पनि छन्, अब चुज गर्न पनि गाह्रो हुन्छ नि त। त्यो हिसाबमा चाहिँ तपाईँलाई आरम्भ चौतारी छ, 1010मा छ, अब एकदमै टुप्पो देखिएको छ होइन, रेसिस्टेन्सभन्दा माथि भोल्युम चाहिँ तोडेको छ, बसेको छ। सो यसलाई वाचलिस्टमा राख्न सक्नुहुन्छ, करेक्सनमा लिन सक्नुहुन्छ। यो कम्पनी 14,69,000 किता सप्लाई भएको यो कम्पनी फन्डामेन्टली ठिकै छ, इपिएस छ र 135 नेटवर्थ। मैले यसलाई ट्रेडको एङ्गलबाट मात्रै भनिरहेको छु। हामीले 960देखि 1000को बिचमा लिएर 1160सम्मको टार्गेट लिन सक्छौँ, सर्ट टर्मको लागि ओके छ। अर्को छ तपाईँको एएलबिएसएल, आशा लघुवित्त वित्तीय संस्था, एएलबिएसएल भन्ने छ, आशा लघुवित्त वित्तीय संस्था 1001मा चलिरहेको छ, करेक्सन आउन सक्छ 932सम्म बढीमा, त्यता आउँछ भने तपाईँ क्याच गर्नुहोला वाचलिस्टमा राखेर। यसको चाहिँ फन्डामेन्टल पनि त्योभन्दा अलिकति बेटर छ, 8को इपिएस, वितरणयोग्य मुनाफा 19 र 158 नेटवर्थ भएको, एनपिएल 4.95 भएको र यसको सप्लाई चाहिँ 20,53,000 छ। यसलाई सर्ट टर्म ट्रेडको लागि ओके छ। अर्को एनएमबी माइक्रो फाइनेन्स छ, यो पनि रेसिस्टेन्स एरियामा छ, करेक्सन पछि सर्ट टर्मको लागि 20,64,000 किता सप्लाई छ। फन्डामेन्टली राम्रो छैन, करेक्सनमा तपाईँले यसलाई 688देखि 630सम्म कतै आउँछ भने अथवा अहिले पनि हामी बाई गर्न सक्छौँ। यसलाई तोड्ने सम्भावना अधिक देखिएको छ। यो चाहिँ सर्ट टर्म ट्रेडको लागि यो कम्पनी पनि तपाईँले वाचलिस्टमा राख्न सक्नुहुन्छ, एनएमबी माइक्रो फाइनेन्स। यसबाट लाभांशको आश चाहिँ पटक्कै नगर्नु होला। त्यसपछि अर्को कम्पनी हुनसक्छ समता है। मैले माइक्रोबाट अहिले ट्रेन्ड चलेको हुनाले धेरै कम्पनीहरू रिकमेन्ड गर्दैछु। समता करेक्सनमा लिन सकिन्छ, 12,47,000 किता मात्रै सप्लाई भएको कम्पनी, फन्डामेन्टली पनि एभरेज टाइपको छ, 9 इपिएस, 2 वितरण मुनाफा र नेटवर्थ 140 भएको, एनपिएल 4.89 भएको, 102 को पी रेसियो भएको यो कम्पनीलाई हामी बाई गर्न मिल्छ। यसको करेक्सन 875सम्म आउँछ भने अझ गजब, र नत्र भने चाहिँ तपाईँले 993देखि भनौँ न यता तलतिर जति तल तपाईँले यो बक्सभन्दा तल झर्छ जस्तो लाग्दैन, यो बक्समा चाहिँ तपाईँले 990देखि 875 यो जोनमा चाहिँ क्याच गर्ने हो। यो कम्पनी पनि ट्रेडको लागि ठिक छ। अब यहाँबाट यसले चाहिँ माथितिर बढ्छ भने यसको यात्रा 1100 त्यसपछि 1200तिरको हुन्छ है त। त्यसपछि अर्को कम्पनी छ वाचलिस्टमै राख्नको लागि अलिकति महँगो मध्येबाट एसएमबी भन्ने कम्पनी। यो त फन्डामेन्टली पनि राम्रो छ, फन्डामेन्टल नराम्रा भएका कम्पनी पनि कहाँ कहाँ पुगिसके, यो 1500 1600मा छ, यद्यपि नपुगेको त होइन, राम्रै बढेको हो, तर पनि अझै पनि करेक्सनमा बाई गर्न मिल्छ। 17को इपिएस, 13 वितरण मुनाफा, 160को नेटवर्थ भएको यो कम्पनीको जम्मा पब्लिक सेयर छ 2,86,000, त्यसकारण पनि यो कम्पनीलाई हामी ट्रेडको लागि हेर्न सक्छौँ। 1500 वा सोभन्दा तल आउँछ भने त गजब, त्यो लेभलहरूमा हामी यसलाई बाई गर्न सक्छौँ। यो कम्पनीको यात्रा मैले ढिलो चाँडो 2000को देखेको छु, अब उसो त डिसिजन तपाईँहरूको हुन्छ, 2000 वा सोभन्दा माथि पनि पुग्न सक्छ। अर्को छ एमएलबिबिएल। एमएलबिबिएल यो पनि केही हदसम्म फन्डामेन्टली पनि स्ट्रङ भएको कम्पनी, बढ्न चाहिँ निकै राम्रो बढेको छ। मैले धेरै पहिलादेखि वाचलिस्टमा राख्दै आएको कम्पनी हो। 1600सम्म पुग्ने चान्स देखेको छु। 9,60,000 किता सप्लाई भएको यो कम्पनीको इपिएस 20, 18को वितरण मुनाफा र 169 नेटवर्थ छ। यो कम्पनीको यात्रा निकै राम्रो छ। Every corrections are buying opportunity भन्दा हुन्छ। तपाईँले 1300मा छ घटेर 1300, 1400मा छ घटेर 1300सम्म आउँछ भने बाई गर्ने सोच बनाउँदा हुन्छ। यसको अबको टार्गेट भनेको 1600 नै छ, ढिलो चाँडो त्यहाँ पुग्छ। बुलसम्म त 2100-2200देखि 2500सम्म पुग्न सक्छ है, किनभने सप्लाई पनि कम छ, स्ट्रङ पनि छ भनेपछि यसको यात्रा राम्रै चल्नेछ। अर्को छ एमएसएलबी। यो कम्पनी पनि फन्डामेन्टली ठिकै खालको, विगतमा बुलमा चाहिँ 2700सम्म पुगेको यो कम्पनी इपिएस 13, वितरण मुनाफा 4, 197 नेटवर्थ छ, एनपिएल पनि वाञ्छित सीमाभित्र छ। यसलाई तपाईँले 9,67,000 किता मात्रै सप्लाई छ, त्यसकारण यसलाई पनि तपाईँले सर्ट टर्मको लागि वाचलिस्टमा राख्न सक्नुहुन्छ। यो चाहिँ करेक्सन दिएर 1298सम्म आउँछ भने त त्यो एकदमै राम्रो किन्ने अवसर हुनेछ है। त्यो लेभल अथवा 1187सम्म झर्न सक्छ, त्यो किन्ने अवसर हुन्छ, थप्न अथवा किन्न मिल्छ। त्यसै गरी अब लगभग लगभग एउटा अन्तिम वाचलिस्ट दिन्छु, फोरवर्ड हुन्छ है। फोरवर्डलाई तपाईँले वाचलिस्टमा राख्न सक्नुहुन्छ। रेसिस्टेन्स छ, यसलाई भोल्युम सहित तोड्छ भने तपाईँ क्विक इन्ट्री गर्न सक्नुहुन्छ, होइन भने 1240सम्मको करेक्सन आउँछ भने इन्ट्री गर्न सक्नुहुन्छ। 1,67,000 किता सप्लाई भएको यो कम्पनी फन्डामेन्टली पनि राम्रो छ। 14 इपिएस, 26को नेटवर्थ र 26को वितरणयोग्य मुनाफा र 269को नेटवर्थ भएको यो कम्पनी। एनपिएल अलिकति बढी भएको छ, एनपिएल यसको 8.26 छ। पास्ट हिस्ट्री हेर्नुहुन्छ भने त आकर्षक नै छ। बुलमा 2800सम्म यो कम्पनी अहिले त धेरै हामी डिस्काउन्टमा पाइरहेका छौँ भनेर बुझ्दा हुन्छ है। यो पनि वाचमा राख्न सकिन्छ। अब हामी अर्को सेक्टर हौँ। अब म्यानुफ्याक्चर भयो, माइक्रो फाइनेन्स भयो, नन लाइफबाट अब हामी जाने हो भने एउटा मैले सस्तो मध्येबाट दुईवटा कम्पनी पहिला भन्छु। युएआइएल तपाईँले केही हदसम्म फन्डामेन्टल स्ट्रङ, 15% राइट सेयरको कुरा पनि छ, करेक्सन दिएर ठ्याक्कै बसेको छ, तल छ 560मा, 540, 522, 560, 40 र 22 यी लेभलहरूमा बाई गर्न सक्छौँ। सप्लाई यसको 1,03,000 किता हो। इपिएस 17 र वितरणयोग्य मुनाफा 17, 184 नेटवर्थ भएको कम्पनी, फन्डामेन्टल पनि राम्रो, सप्लाई पनि कम भएको, सस्तो पनि कम्पनी हो। यसलाई वाच लिस्टमा राखेर बाई गर्न सकिन्छ। अर्को छ एसजिआइसी, 25% राइट सेयरको कुरा छ। यो कम्पनीलाई अहिले पनि सपोर्टमा छ अथवा योभन्दा तल आउँछ, 500को नजिक आउँछ भने फेरि बाई गर्ने अवसर हुन्छ। यो कम्पनी पनि तपाईँले 98 लाख किता देख्नुहुन्छ सप्लाई यसमा, सर्ट टर्मको लागि यो पनि राम्रो कम्पनी हो है। त्यसै गरी नन लाइफबाट अर्को एउटा चाहिँ म भन्छु एनआइएल, इन्भेस्टमेन्ट पनि प्लस ट्रेडको पनि दुइटै एङ्गलबाट बेटर देखिएको 794मा छ। यतै लेभलमा हामी बाई गर्न सक्छौँ। 80,49,000 किता सप्लाई भएको यो कम्पनी, 25को इपिएस, 25कै वितरणयोग्य मुनाफा र 241 नेटवर्थ छ। यो कम्पनी बेस्ट छ, बाई जोनमै छ, बाई गर्न सकिन्छ, वाचमा राख्नुभयो हुन्छ। नन लाइफको पनि लगभग यति भए पुग्छ। उसो त फ्लोटेड सेयर कम भएका एलआइसिएन छ, अलि महँगो छ, सरी नन लाइफ हेरौँ। नन लाइफमा फ्लोटेड सेयर कम हुने कम्पनीमा आरबिसिएल, पिआरआइएन छ, एनएलजी छ, एनआइएल छ। यो एनआइएल धेरै एङ्गलबाट ठिक देखेको छु मैले। एनआइसिएल पनि not bad है। सानीमा जिआइसी मैले भनिहालेँ, युआइएल भने, एचइआई पनि 600भन्दा तलको ठिकै छ, यसलाई पनि हामीले वाचमा राख्न सक्छौँ है। त्यसपछि हामी लगभग भ्यायौँ क्यारे सबै सेक्टर है। नन लाइफ पनि हेऱ्यो। अदर्समा हामीले ट्रेडको लागि हेर्न मिल्ने खालका दुईवटा कम्पनी एमकेसिएल र एनडब्लुसिएल नै हुन् सप्लाईको हिसाबले। एमकेसिएल, एनडब्लुसिएल। एमकेसिएल मुक्तिनाथ कृषि कम्पनी अब धेरै बढिसकेको छ, अब चाहिँ उच्च जोखिम हुन्छ, रिस्क लिएर किन्नुहुन्छ भने ठिकै छ, होइन भने करेक्सन कुर्दा राम्रो। एनडब्लुसिएल चाहिँ नेपाल वेयर हाउसिङ पनि 836मा छ, पुरानो हाईसम्म चाहिँ ढिलो चाँडो पुग्छ, अझै पनि यसमा चाहिँ बाई गर्न सकिन्छ। 800को नजिक हामीले बाई गर्न सक्छौँ। 800 भन्दा मुनि भोल्युम चाहिँ जान्छ भने स्टप लस गर्ने हिसाबले अझै पनि हामीले बाई गर्न सक्छौँ। टार्गेट यसमा फर्स्ट 900 छ, त्यसपछि 1000 जतिको राख्न सक्छौँ है। यसबाट चाहिँ वाचलिस्ट यही नै भयो। अब ट्रेडिङबाट बिबिसी र एसटिसी छ, त्यसमध्ये मैले बिबिसी धेरै बढिसकेको हुना सरी एसटिसी बढिसकेको हुनाले सर्ट टर्मको लागि मेरो वाचलिस्ट चाहिँ बन्छ बिबिसी। बिबिसी हामी सर्ट टर्मको लागि बाई गर्न सक्छौँ। यसको यो लामो समयको साइड छ, तोड्छ भने हामीले यसको पहिलो रेसिस्टेन्स नै 5000सम्म, सरी 4500, त्यसपछि 5000 बुलसम्म त यसले पुरानो हाईलाई टच गर्छ भन्ने चाहिँ लाग्छ मलाई है। अलिक टाइम लिएला तर पुरानो हाईसम्म पुग्न सक्छ। बिबिसी बन्छ यो सेक्टरबाट वाच लिस्ट। हस् त सर्ट टर्मको लागि वाच लिस्ट यस्तै नै रह्यो। तपाईँलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मलाई लाग्छ सबै सेक्टर मैले समेटेको छु, कुनै छुटेको छ भने भन्नुहोला, हामी फेरि त्यसबाट भोलि बिहानको भिडियोमा त समेट्ने नै छौँ। आगामी दिनमा पनि वाच लिस्ट मन पर्यो भने हामीले समय समयमा वाच लिस्ट तयार गर्ने कोसिस पनि गर्नेछौँ। आजको लागि बसाइबाट ओझेल पर्छौँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।